पोखरा फेवाताल घुम्नलाई हे जाम भने जान छेउरा माया पोखरा फेवाताल घुम्नलाई। यो गीतलाई पनि माया गर्नुभएको छ। म क्रमशः गीत सुनाउँदै जाउँला। अहिले पनि सुरुमा पानी पनि झमझम पर्न लागिरहेछ। झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मैया रोदीकी मैयालाई देखेर घाँटीमा कपार मऱ्यो। बेला पानी तर घनश्याम ठिक पारिदेऊ। स्वर पनि कोइलीकै जस्तो लैजाम कि दिलमा नाम लेखेर हो भने ताली बज्छ, मलाई थाहा छ। हाम्रो नाचीमालाई धेरै धन्यवाद। कति राम्रो नाचेको यो वाला हेर त। आहा हे जोबन पनि आज घाँटी किन बसिरहेको छ मेरो विचार हो यहाँ। बहिनी यसो यता आऊ, त्यतापट्टि नानी यता उयो लुगा लाउनु चाहिँ। हे जता राम्री त्यही नजर गडिन्छ, त्यस्तो लुगा कसरी अडिन्छ भन्छ भने थिएँ। ठ्याक्कै यतै ठ्याक्कै नाच्ने हेर त चिटिक्कै। हे चोखो माया लाए नि छुट्ला, धेरै उफ्री उफ्री ननाच पाइन्ट फुट्ला भन्नु होला चिटिक्कै गाँठे। हे किन बस्यौ तरकी तरकी, तिमलाई पाए छोडिदिन्छु घरकी। अझै लाज त यसो मुख सर बसेर म एकछिन। फेरि पनि हे काली काली चिटिक्कै रहेछ जिउ, उफ्री उफ्री नाच्नेलाई I love you. हेर त नबोल्या। हे म छु यता पागल झैँ बनेको, खोइ त डार्लिङ सेम टु you भनेको। मैले जहाँ पनि भन्ने गरेको छु, छोरा मान्छे बिक्न बडो गाह्रो हजुर। अहिले यहाँ राम्रो मान्छे आएर के गर्नुपर्छ, लेडिज आएर गाउनुपर्छ, केटाको सिटी यति बच्चा साँधी हुँदैन हेर्नुहोस्। हामी आएर गयो भने कता कता लाज मान्ने हेर मरेको। लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। खोइ त वाह। लाउरेका लाउरेनी बिक्छन् सारी देखाएर, गाउँका केटी बिक्छन् खेतबारी देखाएर। सबैभन्दा बिक्न गाह्रो हामी पुरुषलाई रहेछ, नबिकिँदो रहेछ हजुर दारी देखाएर। लिएर मनोज दाइले चटक्क जुङ्गा पाल्नु भएको छ फेरि दाइसँग अगाडि। एक फेरि दाइलाई सम्मानसहित यत्रो जग्गाले यत्रो निःशुल्क उपयोग गरिदिनु भएको छ। फेरि दाइको जुङ्गालाई सबैको ताली ल त सबैजनाले फेरि। हे हाम्रा मनोज दाइका कति राम्रा जुङ्गा कारेखिनी हो कि होइन? हे हाम्रा मनोज दाइका कति राम्रा जुङ्गा कारेखिनी, झुसिल्की रोहिने झैँ देखिनी, क्याम्पस पढ्न आउने, हे क्याम्पस पढ्न आउने, हामीले आँखा जोदाउने। दाइ यति भन्नु मात्रै हेर है। अहिले पनि अर्को गीत पनि गाउँछु। पोहोर साल तिजमा धेरै माया गर्नुभएको छ। अलिकति आज अलिक घाँटी गाह्रो भएको छ, मलाई याद गरिरहेको थिएँ, किनकि हिजो राति म दौते दोरीमा कार्यक्रम गरिरहेको थिएँ, त्यहाँ गाउँदै 2 बज्यो सुत्दै बिर्सेर ल्याउँछु, यस्तो छ ल्याउँछु। अहिले पनि पोहोर साल गाएको गीत छ। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन, फेरि मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। ओके ठाउँमा बत्ती बाल्नै, फेरि बत्ती बाल्नै। यता पनि खास खास रहेछ। हेलो ल सबै आफन्त मात्रै निस्क्यो। एउटाले म हेर्दा पशुपति सर भएर अर्कोले होइन कि त्यस्तो कालो छैन भन्छ। म चाहिँ टिममा फेरि बडो गोरो आउँदैन, झर्लक्क बले जस्तो, बाहिर कालो त्यहाँ त के के जाति घसेर के के जाति तेर्स्याएर अनेको नि अझ त्यहाँ फेरि। अनि मैले यसो सम्झेँ, यो कालो छाला भने अचम्मको छालाले हेर्नुहोस्। मेरो घर स्याङ्जा हो, मलाई स्याङ्जा गए पनि चिटिक्कै सुहाउँछ हेर्नुहोस्। मलाई पोखरा आए पनि चिटिक्कै सुहाएको छ, मलाई तराई गए पनि चिटिक्कै सुहाउँछ हेर्नुहोस्। इन्डिया गए झन् चिटिक्कै सुहाउँछ हेर्नुहोस्। श्रीलङ्का गए पनि सुहाएकै छ, बङ्गलादेश गए पनि सुहाएकै छ, अमेरिका गए पनि सुहाएकै छ, बाराक ओबामा यही छालाका छन् हेर्नुहोस्। अफ्रिका गए पनि झन् चिटिक्कै सुहाउँछ हेर्नुहोस्। भनेपछि यो कालो छाला भनेको अन्तर्राष्ट्रिय छाला रहेछ कि हजुर, यसो बुझ्नु जाँदा। एक फेरि सबैजनालाई मेरो छालालाई ताली ल्याउ त सबैले एक फेरि। ल यतापट्टि गोरो छालाले पिर म्यानेजर भारले। त्यही भएर ठ्याक्क मेरो मित्र अगाडि हुन्छ, भाइ सुनिल यसो उठ्थ्यो त भा, उठ्थ्यौ नि यसो ल्याएर मेरो मित्रले हेर्छ, उठ नि फर्केर मात्रै बेसगरी कालो छु भने पिर लाउँछ, सुनिललाई देखेपछि आनन्द लाउँछ। मुन्छेले चित्त बुझाउनुबाट अनेक हुँदो रहेछ क्या हेर्नुहोस्। कहिले कस्तो आजले गाउँछ घाँटी, आज बिहानबाट घाँटी बसिरहेछ। अब चित्त बुझाउनुबाट के भने किडनी बिग्रियो होइन, मुटु बिग्रियो जब घाँटी एकछिन बसेर भोलि खुल्छ ढुक्कले हेर्नुहोस्। पिर मान्यो भने यही पिर हुन्छ, के गीत आउने होला, मान्छेले के भन्ला, कसो गर्ला भनेर सोच्यो हुन्छ नि तर आउँछ हेर्नुहोस्। अब भोलि च्वाट्ट हुन्छ, सजिलो आनन्द हेर्नुहोस्। काम त सबै काम गाह्रो हुन्छ, सजिलो काम केही पनि छैन। यही कार्यक्रममा गहिरो करा करा घाँटी बस्ने कहिले थकै लाग्ने भएर एउटा गीत निकालेको थिएँ मैले, जे गर्दा नि गाह्रो, ए हलो जति खाना खोजे हलै जोत्न गाह्रो, गीत गाएर खाना खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, ए ढाड दुखेर मारो, आमै ढाड दुखेर मारो। हेर्नुहोस् ठ्याक्क मेरो सासु आमा जस्तो हो। ला होइन लाज पनि मर्नु चाहिँ फेरि। ओके, धन्यवाद छ। यो जिन्दगी हजुर धेरै दिनको हुँदै रहेन त, यसो अनुमान लागेको बढी बाँचे पनि 80 वर्ष रहेछ। कहिले पनि कहिले बाढी, कहिले पहिरो, कहिले भूकम्प, कहिले के भनेको छ थाहै छैन। हामी जति बाँच्छौँ हामी खुसी भएर जिउनुपर्छ। सानोतिना कुरा कहिले पनि पिर मान्नै हुँदैन भन्न चाहन्छु म। सबै हाँसिरहनु होला भन्दै अहिले पनि त्यो हल्ला त हराइसकेछ फेरि। एक फेरि चेक गर्छु मैले, एक फेरि यताबाट, एक फेरि बिचबाट, यताबाट कस्तो चर्को हल्ला हुने है त। 1 2 3 भन्छु म, 1 2 3। होइन यताको मात्रै पालो पहिला, यताको मात्रै। 1 2 3, 100मा 45। यताबाट खोइ 1 2 3, यता पनि उयो क्या। यताबाट खोइ 1 2 3, यता चाहिँ फर्स्ट। ल ल दिदी बर बुढी भइसक्नु बर कठै बर बिहा चाहिँ भाइ कि भएन रे?
भएको छैन, भएको छैन, अहिले त हाँटेको है।
ए भएको छैन त नि बर। हे अहिलेसम्म बिहे भएको छैन भन्नेलाई कसले लान्छौ यो बुढी कन्यालाई? अझै बिहे भएको छैन भन्नेलाई कसले लान्छौ यो बुढी कन्यालाई? कसले लान्छौ यो बुढी कन्यालाई? एउटा भन्दै त।
हे अहिले भर्खर पिरती भने रोजी रोजी पाइन्छ भने, अहिले भर्खर पिरती भने रोजी रोजी पाइन्छ भने।
ए पछि तिमलाई नगए छोडी त मनोज दाइ सुहाउँथ्यो जोडी त, पछि तिमलाई नगए छोडी त। ठ्याक्क त आउनु केही हुँदैन, केही हुन्न आउनुहोस्। हे मनोज दाइ सुहाउँथ्यो जोडी त, हो कि होइन हजुर? हो रे, हो रे। ल
हे मनोज सरनी को भन्दा कम छ, तिमी भन्दा राम्रो छ ह्यान्डसम छ। मनोज दाइनी को भन्दा कम छ, तिमी भन्दा राम्रो छ ह्यान्डसम छ।
ल राम्रो भएर त रोज्दै नि। ए राम्रो भए यिनकै ज्यान सुसार हो कि होइन हजुर? ए राम्रो भए यिनकै ज्यान सुसार, सिरुपाते जुङ्गा छन् मुसार। आया राम्रो भए यिनकै ज्यान सुसार, सिरुपाते जुङ्गा छन् मुसार। दाइले आफै मुसार लाउनु।
हे जुङ्गै हेर्यो गुरुसेनी माथिले, केरा हेरे झैरा लातीले। जुङ्गै मना पारी छ माथिले, केरा हेरे झैरा लातीले। हो कि होइन?
ए के काम तिमीले नै आश गर, हो कि होइन हजुर? हामीलाई के काम तिमीले नै आश गर, यत्रो जग्गाका मालिक हुन् पास गर। यही जग्गाका मालिक हुन् पास गर। ठ्याप्प जग्गा सग्गा अरू साल त यहाँ फेरि महसो गर्छ नि त, माया गुरुङको नाममा जग्गा होला।
हे गीतै मात्रै हुने भयो ओठमा, भोलि बिहानै गइन्छ मालपोतमा। गीतै मात्रै हुने भयो पशुपतिको ओठमा, भोलि बिहानै गइन्छ मालपोतमा। हो कि होइन?
त्यस बेला त दाइ त पछाडि छ उनीहरू। के ऐ त भन्थिने दिलको हिरो भो, जग्गाको कुरा ल्याएको दाइ त रातो र पिरो भो, यही भन्नु होला छ। ओके, धन्यवाद छ। यो विशेष त दोहोरी मात्रै अन्यथा नलिनु होला। दिदीले पनि दिँदा दोहोरी हाम्रो गाउनु बाँकी नै छ। म विशेष गरी दोहोरी गायक नै हुँ म, किनकि 60 साल 58 सालबाट यस क्षेत्रमा प्रवेश गरेँ। सुरुमा मैले रोइला गीत गाएर म यसमा प्रवेश गरेको थिएँ। रिता थापा मगरसँग यस्तै रोइला थियो। हे हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर, हिँड्छन् हाम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भनेको केटीले पेलेर मरिहाल्छ मलाई त। हेर्ने उसले भने हे दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार भन्छ। दुईटा गोरु अघि एउटा लौरो वारको पार त्यही त होला रातो कार। मेरो बेला त हली बनाएर मारिहाल्छ। मैले फेरि फुर्ती लाएँ। हे 50 लाखको कारमा आफ्नो जिउडाल सजाउँदै हिँड्छन् हरन बजाउँदै भनिदिएको फेरि पेलेर मर्छ। हे हरन बजाउँदा हुन् खुबै दुखी बनेर माले भनेर फेरि फुर्ती लाएँ मैले। हे ठुला व्यापारी हुन् साह्रै व्यस्त भइरहन्छन् अमेरिका गइरहन्छन् भनेको फेरि पेल्छ बा। हे हलो जोत्नै व्यस्त कति फुर्सद पाछैनन् तेरा बाउ काठमाडौँ नि आछैन। यो दोहोरीबाट मैले सुरु गरेको थिएँ।